Hey, hello guys, welcome back to the YouTube channel, the RN Vlogs. So welcome back again to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो ब्लगमा। सो गाइज, आजको ब्लग पनि एकदमै इन्ट्रेस्टिङ र मजेदार गराउने म खोज्छु। सो बनिरहनु होला मसँग। Let's start our vlog from now. So guys, म चाहिँ अहिले रेडी भएर पसलतिर जाने तयारी गर्दैछु एन्ड आज पनि अब पसलमा दिनभरि बस्ने हो। सो म चाहिँ अहिले रेडी भएर पसल जाने तयारी गर्दैछु। मलाई के लाग्छ होइन, म एउटा टाइम लुपमा फसिसकेको छु जस्तो लाग्छ, त्यस्तो फिल हुन्छ कि, किनकि मेरो डेलीको रुटिन म भ्लग हेरेर मलाई रियलाइज हुँदैछ कि मेरो डेलीको रुटिन त एउटा टाइम लुपमा फसे जस्तो भइरहेछ। बिहान उठ्यो, पसल गयो, दिनभरि पसल हेऱ्यो, नभए क्रिकेट खेल्यो, साँझ खाना बनायो, खाना खायो, फेरि घर आयो। एन्ड मलाई केही इन्ट्रेस्टिङ लागिरहेको छैन आफ्नो लाइफमा। मेरो लाइफ मतलब कस्तो लाइफ भइसकेछ, एउटा टाइम लुपमा फसे जस्तो भइसकेछ। न केही एडभेन्चरस छ मेरो लाइफमा, न कुनै खुसीको पल छ मेरो लाइफमा। एकदम टेन्सन, प्रब्लम, फ्यामिली प्रब्लम मात्र छ। दिनभरि ताना सुनिराख्ने, सबैको ताना सुनिराख्ने, काम छैन, केही छैन। जस्ट म इरिटेट भइसकेको छु। मलाई लाग्छ कि मेरो लाइफ एउटा टाइम लुपमा फसिसकेछ, बस रिसाइकल भइरहेछ भइरहेछ भइरहेछ। उठ्यो, गयो, पसलमा बस्यो, क्रिकेट खेल्यो, घर आयो, नथिङ, न नो एडभेन्चरस। गाइज, म निस्केको पसल पुगेको गाइज। राजु दाइ यहीँ हुनुहुन्छ। अब म एकछिनमा खाना खान्छु। हामी मकै भुट्न लाएको, अब आगो त छैन, मतलब ऊ दाउरा त छैन, अब ग्यासमै पकाउनु पर्यो। खाना खान लागेको गाइज। आज खानामा छ आलु सिन्की। अरे अरे, उहाँ बोल्न सक्नुहुन्न। ओ के भयो? म खाना खाइसकेँ गाइज। खाना खाएर म पसल बसेछु, मान्छे हेरिरहेको छु। राजु दाई हाम्रो त्यहाँ बस्नु भएको छ, अटो चलाउन जानुहुन्न, यहीँ आएर बसेर वाइफाई मात्रै चलाउनुहुन्छ दिनभरि। ल गाइज, अङ्कल र मेरो बिचमा
25 वर्ष हुँदैछ।
बाजी, आज बाजी खेल्ने क्यारमको 20-20 को बाजी। मैले हारेँ भने म हजुरलाई 20 को मेगा सिरा दिन्छु, हजुर हार्नुभयो भने के दिनुहुन्छ? साँच्चै चाउमिन पनि चलिहाल्छ। ल यसमा त फाइदै छ, मिलेन। ल गाइज, अब
मैदा चाहियो तर।
लास्टमा भेटिन्छु। मैदा भन्दैछु, बाजी खेलिसकेपछि।
मैदा चाहियो।
क्यारम खेलेर आइसकेँ गाइज म। हाम्रो म्याच ड्र भएको, उहाँ अङ्कलको साथीहरू आइहाल्नुभयो, अनि कहाँदेखि खेल्ने क्यारम। अब अहिले एकछिनमा बाबु आउँछ, अनि त्यसपछि क्रिकेट खेल्न जाने, त्यही त हो, अरू केही गर्ने नै होइन।
चौका हो कि नै, दुई चौका अनि दुई छक्का हानेको अनि एउटा विकेट मिल्यो क्या सुरुकै ओभरको सुरुकै बलमा। मजा आएको त स्कुलमा खेलेर आज।
बाबु आइगयो। आज एकदम पुरा उदास छस्, किन लेट आउनुहुन्छ त्यही भएर हो। मेरो हातमा बल आइसकेछ, अब भाइहरू पनि आउँदैछन्। हिजो त बल हराइहालेको थियो, त्यही भएर खेलेन म। आज त खेल्दिनँ गछ कि, हिजो त म आउट भइहालेको थिएँ, आज त म आउटै हुन्न। आज एकदम दामी भएर खेल्ने हो। गाइज, म जान लागेको आज सब्जी मन्डी। अस्ति त बन्द थियो, आज त खुल्ला होला। मम्मीसँग जान लागेको, अब सब्जी मन्डी जान लागेको गाइज, मम्मीसँग तरकारी लिन पसलको लागि। मन्डी पुगेको गाइज। निस्केको यहाँदेखि यहाँ जाम लागिसकेछ। यो ड्राइभर चाहिँ फोनमा बिजी छ, हेलमेटले देखिएको छैन। जाम लागेको जाम। पसल पुगेको गाइज, म एकछिन आराम गर्न लागेको। बाटो यस्तो रस थियो नि, अनि बाहिर निस्क्यो भने त जाम, ट्राफिक जामदेखि लिएर गाडी यताउता प्यापु प्यापु, मान्छे मान्छे झ्याउ लगाइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धेरै जस्तो प्लेयरहरू पहिला आइसकेछन्। आज चाहिँ म लेट भइसकेको छु। यहाँ आज नयाँ नयाँ प्लेयर पनि देख्न मिलिरहन्। अनि उहाँ चाहिँ मलाई पहिल्यै फोन गरेर आइसक्नु भएको थियो, तर म काममा गएको थिएँ। ओ यो भाइको हाइटभन्दा माथि गयो बल। सो आज चाहिँ जहाँसम्म लाग्छ मलाई खेल्न दिँदैन यिनीहरू, किनकि यिनीहरू पहिल्यैदेखि म्याच खेलिरहन्। अब एकछिन हेरेर गइहाल्ने हो। अब म क्रिकेट खेलेर आइसकेको पसलमा अब बसेछु म।
अहिले त राजु दाईको अटोमा बसेको छु। एकछिनमा खाना बनाउने हो अब। गाइज, बाबु अब होमवर्क गर्न गइरहेछ। होमवर्क गर्ने अनि त्यसपछि खाना खाने अनि घर जाने हुन्छ। आज कस्तो भयो स्कुलमा?
राम्रो।
राम्रो भयो, राम्रो दिन गयो। त होमवर्क त गर्छस् तर पढ्दैनस्, पढ्ने पनि गरेछ है। होमवर्क गर्ने अनि सोध्यो भने एउटा अक्षर आउन्न।
पढ्छु त। स्कुलमा पढ्छु।
स्कुलमा त पढिन्छ नि, घरमा नि रिभाइज गर्नुपर्छ हो। हुन्छ? ल होमवर्क गर मजाले। गाइस, खाना मैले बसाइसकेको छु। मैले आज दाल बसाएको छु अनि तरकारीमा चाहिँ आज साग खाने, भाजीको साग खाने। भाजीले नेपालीमा के भन्छन्? भाजी नै भन्छन्, रायो, रायो भन्छन्। रायोको साग खाने हो। दाल भात साग आज। इङ्ग्लिसमा आफ्नो म्यामले सोधिस् न, मलाई पनि ठ्याक्क त्यस्तरी याद आएन कि। गाइज, आज पाकिरहेछ आलु र भाजी, जो मैले अघि नै भनिसकेँ। सो दाल मैले बनाइसकेँ, दाल बनाएर मैले यहाँ राखिसकेको छु। अब यसमा चाहिँ भात बसाल्ने। अब म तरकारी पकाउन गइरहेको छु। गाइज, खाना पाकिसकेको छ, अब म खाना खान जान लागेको। सानो जाम खाना खान। गाइज, हामी घर जान लागेको, खाना खाइसक्यौँ हामीले। सो गाइज, म घर पुगेको, म फ्रेस भएर आइसकेँ। बाबु चाहिँ सुतिसकेछ। सो आज चाहिँ हाम्रो भ्लगिङको हुन्छ डे 9। सो डे 9सम्म मेरो दुईवटा सब्सक्राइबर माइनस भएको छ, प्लस हुनु कहाँ छ कहाँ छ माइनस भएको। सो गाइज, यस्तो नगरिदिनुहोस्, प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् एन्ड हाम्रो यो च्यालेन्जलाई कम्प्लिट गर्नमा आफ्नो साथ दिनुहोस् र आफ्नो सपोर्ट देखाउनुहोस्। अरू सब त यस्तै हो गाइज। अब मेरो डेली भ्लगिङ पनि यस्तै नै हुन्छ। बिहान उठ्ने, पसल जाने, अनि पसल हेर्ने, अनि बच्चाहरूसँग खेल्ने, खाना बनाउने, खाना खाएर घर आउने, एडिटिङ गर्ने। अब म पनि एकछिनमा एडिटिङ गर्छु अहिले। र आज वाइफाई चलिरहेको छैन, रातो रातो बत्ती बलिरहेको छ वाइफाईमा। खै किन मैले वाइफाईमा कल गरेको हो, सर यो हाम्रो के भन्छन् टेक्निकलदेखि प्रब्लम छ गरे, अब भोलि बिहान भन्छ। अनि मैले भने गाइज फेरि एक दिन हो, दुई दिन हो, तिन दिन हो, जहिले यस्तै हुन्छ, जहिले यस्तै हुन्छ। एक हप्ता चल्छ, फेरि एक दिन चल्दैन, फेरि दुई चार दिन चल्छ, फेरि एक दिन चल्दैन। अब अस्ति आँधीहुरीले गर्दा के भन्छन् वाइफाईको तार टुटेको थियो, फेरि नयाँ तार हालेको, नयाँ तार फेरेको कति एक दिन भएको छैन, फेरि रेड लाइट ब्लिङ्किङ हुन लाग्यो। अनि अब मान्छे इरिटेट भइहाल्छ नि त। मान्छे वाइफाई किन लगाउँछ? ताकि मान्छेलाई डाटा बनाउनु नपरोस्, वाइफाई भएर एउटा सुविधा हुन्छ इन्टरनेट चलाउनलाई, त्यही भएर मान्छेले वाइफाई लगाएको हुन्छ। अब यो वाइफाईमा यस्तो प्रब्लमहरू आउन लाग्छ त केही त सल्युसन हुनु पऱ्यो नि। क्लासिक टेक, क्लासिक टेक यस्तो हुनु भएन है, वाइफाई चल्नु पर्यो। सो गाइज, आजको ब्लग म यहीँ एन्ड गर्छु। I hope तपाईँलाई ब्लग राम्रो लाग्यो होला। लाइक र सब्सक्राइब अभियसली गर्नु होला। सो हामी फेरि भेटौँ यस्तै मजेदार ब्लगमा। Bye bye guys.